여러분들 안녕하세요। नमस्कार सबैजनालाई, म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। आज पनि हामी नयाँ च्याप्टरको लिसनिङ लिएर उपस्थित भएको छु। आज हामी 6 देखि 10 च्याप्टरको लिसनिङ लिएर उपस्थित भएको छु र इक्जाममा कस्तो कस्तो लिसनिङहरू आउँछ त भनेर हामीले त्यो लिसनिङको आधारमा के त तपाईँहरूलाई सुनाउन गइरहेको छु। राम्ररी हेर्नुहोला। अब हेरौँ, हामीले यो रिडिङ सकिसक्यो, अब हामी लिसनिङतिर जाउँ है त। च्याप्टर वाइज लिसनिङ नयाँ मोडेलको 6 देखि 10 को। ल अब सुनौ के भन्छ एकचोटि हेरौँ है त। ल यसमा एकचोटि हेरौँ, सबभन्दा पहिला हामीले यसको प्रोनाउन्सिएसन अथवा टर्न चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल थुत्की मुनहङ भनेको त तपाईँको लिसनिङमा हेरौँ। सुअप भन्यो भने एक लाउने, सुअप भनेको रे कक्षा, के अरे कक्षा। सुगन भनेको रुमाल अथवा तौलिया है, रुमाल अथवा तौलिया। सुयङ भनेको रे पौडी। ल सुयङ भन्यो भने पौडी अथवा सुयङ भन्यो भने यो लाउनु पर्यो। सुबक भनेको के भन्नुहोस् त खरबुजा, के अरे खरबुजा अरे। ल अर्कोमा हेस्सयो भनेको चाहिँ गरे अथवा गर्यो भनेको है, गरे। वासयो भनेको आए अथवा आयौँ। ल आफूले चाहिँ आए भन्नु पऱ्यो। सासयो भनेको रे किने, के अरे किने। तासयो भनेको टिपे अथवा रुखको फल टिप्नु हो होइन, टिपे हो, टिप्यो भन्नु पऱ्यो पास्ट टेन्समा है, टिप्यो हो, टिप्यो लेख्नु पऱ्यो, के अरे टिप्यो। ल टिप्यो रे अथवा प्रमाणपत्र पाए पनि हुन्छ है, प्रमाणपत्र प्राप्त गरे, के अरे प्रमाणपत्र प्राप्त गरे भन्ने अर्थ पनि हुन्छ, प्रमाणपत्र पाएँ भनिदिनु भयो। अब एकचोटि हेरौँ एकमा के भन्छ, एकचोटि लिसनिङ सुनौँ है त। अब लिसनिङ के भन्छ राम्रो सुन्नु होला। मेन चाहिँ यसमा लिसनिङमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सुनौ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल सुनौ है त, अब कुन चाहिँ भन्छ? ल 21मा
21번 수박,
सुबाक, फेरि सुनौ।
수박,
ल सुबाक भन्यो, कुन चाहिँ रहेछ एन्सर भन्नुहोस् त? सुअप भने हो त होइन, सुगन पनि भनेन, सुयङ पनि भनेन, राइट एन्सर कुन भयो? सुबाक भनेको रे खरबुजा भनेर भने है त। ल त्यस्तै गरेर अब हामी सुनौँ 22 को पनि सुनौँ के भन्छ। ल एकको चाहिँ के भन्यो? सुबाक भनेको 4 को भन्यो। अब 22 सुनौ है त।
22번 샀어요.
सुनाऊ। ल सासयो यो हो त।
샀어요.
ल के रहेछ त्यसको एन्सर? 3मा यो त तासयो भन्ने पनि लाउँदैन। ल अब हेरौँ यो चाहिँ के गर्छ, यसले चाहिँ के गर्दैछ, हातमा के अरे किताब लिएर पढाउँदैछ। यो चाहिँ के हो त तपाईँको थाक्खु, थाक्खु भनेको अरे तपाईँको टेबल टेनिस खेल्ने मान्छे हो। थाक्खु भनेको अरे टेबल टेनिस खेल्ने मान्छे हो। यो चाहिँ के त खासु भनेको गायक है, खासु भनेको गायक। यो चाहिँ उइसा भनेको अरे डक्टर रहेछ। अब कुन चाहिँ भन्छ हेर है त। उइसा भनेको डक्टर, खासु गायक भयो। अब यो त खेलाडी भन्दैन भयो। यो चाहिँ सन्सेनी भन्दैन भयो, के अरे सन्सेनी भनेको शिक्षिका अथवा टिचर। ल कुन चाहिँ भन्छ सुन है त। ल
23번
सन्सु भने खेलाडी,
가수,
खासु कुन भयो त?
가수,
एन्सर कति भयो? 3 को। खासु भनेको त गायक रहेछ है। ल त्यसो भए अब हामी जाउँ 24मा। ल खासु भनेको गायक। अब 24मा हेरौँ। 24मा सबभन्दा पहिला हामीले पिक्चरमा के कुरो गर्दैछन् अथवा के हो त यिनीहरूको हाउभाउ हेर्नुपर्छ है त। अब एकमा चाहिँ के गर्छ, दुईजना कुराकानी गर्दैछ है, ल कफी पिउँदै गफसफ गर्दैछन्। अब कफी र मासीको सुन्दा भनेको भयो के भन्नु पऱ्यो? कफी र मासीको सुन्दा। कफी भनेको कफी के अरे कफी र के अरे मासीको इसयो भनेको हुन्छ, इसुम्निदा भन्नु भयो। ल कफी र मासीको इसुम्दा भनेको भयो। यो चाहिँ सिनमुन भनेको पत्रिका है, के अरे सिनमुन, सिनमुनुल इक्ता भनेको पढ्नु, एकको सिनमुनुल इल्को इसुमिदा भनेको पढिरहेको छ। यहाँ खेमुल आएको छ गेम खेल्दैछ, के अरे खेमुल आएको छ गेम खेल्दैछ।
गेम खेल्दै खेमल 하고 있습니다 भन्यो भने 하고 있어요 भन्नु भयो। यो चाहिँ के त 식사를 하고 있습니다 के अरे शिक्षा अथवा खाना खाँदैछ। 밥을 먹고 있습니다 भन्नु भयो। 식사를 के अरे 식사를 하고 있습니다 अथवा 있어요। ल ल चारवटा मध्ये कुन चाहिँ भन्दो रहेछ अप्सन हेर है त। एकले भन्छ कफीरुल मासिको 있습니다, coffee पिउँदैछ भन्छ। दुईले भन्छ 신문을 읽고 있습니다, पत्रिका पढ्दैछ। तिनले भन्छ 게임을 하고 있습니다, game खेल्दैछ अथवा फोनहरू चलाउँदैछ। अर्को 식사를 하고 있습니다 भनेको रे खाना खाँदैछ। ल एन्सर पत्ता लगाऊ कुन चाहिँ भन्दो रहेछ सुन है त एकचोटि
24번.
सुनाऊ।
신문을 읽습니다.
신문을 읽습니다 पत्रिका पढ्छ अरे, पढ्दैछ अथवा
신문을 읽습니다.
पत्रिका अध्ययन गर्छ अथवा पढ्छ भनेपछि कुन भयो राइट एन्सर? कुन भयो भन्नुहोस् त? हो दुईको है, पत्रिका पढ्दैछ दुईको भयो। ल अब हेरौँ हामीले 25को पनि त्यसै गरी हेर्न सक्छौँ। 25ले भन्छ थमुल थुकको दिएकोलाई सुनेर, के अरे दिएकोलाई सुनेर खुरिमे चित्रमा अलमाजुन थबुल मिल्ने जवाबलाई, सबैभन्दा मिल्ने जवाबलाई खोरेसिप्सियो छान्नुहोस् रे। अझ हेरौँ खुरिमुल थाउमुल भनेको दिएकोलाई थुतको सुनेर, दिएकोलाई सुनेर खुरिमे चित्रमा अलमाजुन थबुल मिल्ने जवाबलाई खोरेसिप्सियो छान्नुहोस्। इगसुन बोसिमका यो के हो त भन्छ। अब हामीले के हो त छातालाई के भन्छ? उसान भन्छ। अरू के पनि भन्छ अरे? याङसान पनि भन्छौँ। ल ल याङसान कुनमा भन्छ त्यो चाहिँ हाम्रो एन्सर हुन सक्ने भयो। सुन है त, ल हेरौँ,
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
सुनाऊ
이것은 무엇입니까?
यो के हो भन्छ।
이것은 무엇입니까?
यो के हो भन्यो दुई पटक।
1, 지갑입니다.
एकमा सिका भनेको पर्स,
지갑입니다.
के अरे पर्स भन्यो हो त, यो
2, 우산입니다.
उसान छाता हो। ल राइट एन्सर कति रहेछ?
우산입니다.
2 छाता रहेछ।
3, 연필입니다.
यनफिल भनेको अरे पेन्सिल,
연필입니다.
यनफिल भनेको पेन्सिल।
4. 가방입니다.
खाबाङ भनेको झोला। ल एन्सर के रहेछ?
가방입니다.
ल पेन्सिल, यो के हो रे झोला। ल एन्सर के भयो भन्नुहोस् त्यसो भए पत्ता लगाउनुहोस् त।
26번.
ल भन्नुहोस् त के भयो? ल अब त्यसो भए के भन्ने चाहिँ उसान भनेपछि राइट एन्सर कति भयो? दुईको चाहिँ हाम्रो राइट एन्सर हुन आयो भनेर बुझौँ है त। ल अब हेरौँ 26मा
여기는 어디입니까?
यो के कहाँ हो भन्छ हेरौँ। हो यो कहाँ हो भन्छ, जहिले पनि यो बोर्ड हेर्नुपर्छ। बोर्ड भएपछि यो के हो त? अब सिक्ताङ रेस्टुरेन्ट हो कि पढ्ने ठाउँ हो कि अथवा खेल खेल्ने ठाउँ हो कि के हो त? बोर्ड पनि छ, अनि के हो त तपाईँको चेयर पनि छ, अनि के हो त बेन्च पनि छ। के होला त्यसो भए भन्नुहोस् त? हो कक्षा कोठा, के हो रे? ख्युसिल भन्छ, कक्षा कोठा हो नि त होइन? ल ख्युसिल भनेको कक्षा कोठा हो। हेरौँ कुनमा भन्छ अब।
여기는 어디입니까?
हो यो कहाँ हो भन्छ हेरौँ।
1,
एकले भन्छ सुपर Market भन्छ हो त,
슈퍼마켓입니다. 슈퍼마켓입니다.
2,
식당입니다.
सिक्ताङ रेस्टुरेन्ट हो। रेस्टुरेन्ट Board हुन्छ?
식당입니다.
हुँदैन होला।
3,
시장입니다.
सिजाङ बजार हो भन्छ हो त, बजारमा यस्तो Board राखिरहेको हुन्छ त?
시장입니다.
हुँदैन होला।
4,
ल Right answer कति रहेछ?
교실입니다.
7।
교실입니다.
ल राम्रो हेर्ने, के गाह्रो क्वेसनहरू छैन। अब हेरौँ 27मा हेरौँ। 27मा छ 이 사람은 무엇을 하고 있습니까? यो मान्छेले के गर्दैछन् भन्छ। के अरे यो मान्छेले के गर्दैछन् अथवा के गरिरहेको छ त? यो मान्छे के गर्छ हेर्नुहोस् त। अब हेर्ने यो मान्छे के गर्दैछ? सुतिरहेको छ।
27번.
सुत्नलाई छाता।
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गर्दैछ भन्छ सुन है त।
1, 자고 있습니다.
एकले भन्छ हो छागोसँग सुतिरहेको छ अरे, हो मिल्यो।
자고 있습니다. 2, 일하고 있습니다.
इल भने काम, हागु इसिम्दा काम गर्दै हो त?
일하고 있습니다.
काम गर्दै छैन।
3. 영화를 보고 있습니다.
영화를 फिल्म हेर्दैछ रे।
영화를 보고 있습니다.
हो त? फिल्म हेर्दै हो? होइन।
4. 음식을 만들고 있습니다.
음식 भने खाना बनाउँदैछ रे।
음식을 만들고 있습니다.
खाना बनाउँदैछ रे, हो त? होइन। ल राइट एन्सर कति रहेछ त्यसो भए भन्नुहोस् त।
28번.
यसको राइट एन्सर के भयो? छागु इसिम्दा सुतिरहेको छ। के अरे? सुतिरहेको छ। छागु इसिम्दा फर्मल, छागु इसिम्दा भनेको इन्फर्मल है। ल इरोल हागु इसिम्दा फर्मल, इरोल हागु इसयो इन्फर्मल। भनेपछि यसको राइट एन्सर कति रहेछ? त्यसो भए 27 को चाहिँ एकमा रहेछ। अब हेरौँ 28 भन्छ मोदु भनेको जम्मा, के अरे यसले भन्छ जम्मा कति जना छन् भन्छ। कतिजना छ हेर्नुहोस् त अब। हो, कतिजना? 5जना। जहिले पनि तपाईँले बुझ्नुहोस् कि सिनोमा चाहिँ बुन आयो भने मिनेट, सिनोमा बुन आयो भने मिनेट, ओरिजिनलमा बुन आयो भने व्यक्ति। एकचोटि हेर है त। अब हाम्रो हनादुल सेतको चाहिँ हान भनेको एक, फुन भन्यो भने चाहिँ अब यो त ओरिजिनल हो नि त। हानबुन भनेको एकजना ठुलो मान्छेलाई एकजना भनेको के अरे एकजना मान्छे, विशेष खालको मान्छेलाई बुनमा गर्ने। फेरि इल भनेको एक, बुन भनेको चाहिँ फेरि मिनेट, सिनोमा गर्ने भने फेरि एक के अरे मिनेट है। यसरी हेर्ने। अब यहाँ 5जना छ, 5जनामा तपाईँको ओ बुन आयो भने 5 मिनट हुन्छ। फेरि ओ बुन आयो भने के अरे 5 मिनट, के हुन्छ? 5 मिनट हुन्छ फेरि है। राम्ररी हेर्नुपर्छ है, यसमा झुकेला। अर्को चाहिँ फेरि थसत भनेको ओरिजिनलबाट थसत बुन आयो भने के रहेछ फेरि 5जना, के अरे 5जना मान्छे भनेर सम्मान गर्नुपर्ने व्यक्तिलाई बुनमा गर्नुपर्छ भन्ने कुरा हेर्नु पर्यो। अब मान्छे 5जना भएपछि के भन्नु पर्यो? अब थसत, अब ओ बुन भनेको त मिलेन, मिलेन होइन यो त मान्छे 1 2 3 4 5, त्यसो भए के भन्नु पर्यो? थसत बुन। के भन्नु पर्यो? थसत बुन। ल कुनमा थसत बुन छ भन्छ त्यो नै के राम्रो राइट एन्सर हुनेछ।
모두 몇 명입니까?
हो, जम्मा कतिजना छन् भन्छ?
모두 몇 명입니까?
जम्मा कतिजना छन् भन्छन्?
1. 한 명입니다.
हान म्याङ एकजना रे,
한 명입니다.
एकजना हो रे, हो त?
2. 세 명입니다.
सेम्याङ भनेको 3जना रे,
세 명입니다.
3जना पनि होइन, 5जना छ।
3. 다섯 명입니다.
हो, 5जना। थसत भनेको कति रे? 5जना हो। ल
다섯 명입니다.
थसत म्याङ जना,
4. 일곱 명입니다.
इल्गो भनेको 7जना,
일곱 명입니다.
इल्गो भनेको 7जना हो त? होइन। सानो मान्छेले चाहिँ केमा गरिन्छ रे? म्याङमा। ठुलो मान्छेले केमा गरिन्छ? फुनमा। एकछिन है, कहाँ पुग्यो लिसनिङ? ल त्यसो भए अहिले राइट एन्सर हाम्रो कति भयो हेर्नुहोस् त। अब राइट एन्सर कति भएछ? हो, अहिले चाहिँ हाम्रो राइट एन्सर कति भयो? अहिले चाहिँ हाम्रो 3मा भयो त। अब लिसनिङ फेरि कहाँ पुग्छ? ए
몇 명입니까?
फेरि कतिजना छ भन्छ हेरौँ।
모두 몇 명입니까?
जम्मा कतिजना छ रे?
1. 한 명입니다.
एकजना होइन,
한 명입니다.
एकजना होइन,
2. 세 명입니다.
3जना पनि होइन,
세 명입니다. 3. 다섯 명입니다.
थसत म्याङ 5जना है। मान गर्नु पर्ने म्याङ भन्ने।
다섯 명입니다. 4. 일곱 명입니다.
ल
일곱 명입니다.
तल्लो भने अब यसले भन्छ टोपी कहाँ छ? मोजा भनेको टोपी है, टोपी कहाँ छ हेर्नु है त।
29번.
ल मोजा भनेको टोपी कहाँ छ भन्छ।
모자가 어디에 있어요?
के अरे? टोपी कहाँ छ?
모자가 어디에 있어요? 1.
책상 밑에 있어요.
मिथे भनेको मुनि,
책상 밑에 있어요.
मिथे भनेको मुनि हो त? होइन, पलङ मुनि, पलङ खाट मुनि,
2.
옷장 안에 있어요.
आन भनेको भित्र,
옷장 안에 있어요.
3.
침대 위에 있어요.
उयो भनेको माथि,
침대 위에 있어요.
खाटमाथि भन्छ यसले चाहिँ।
4.
전화기 뒤에 있어요.
फोनको पछाडि भन्छ फेरि, के अरे फोनको पछाडि,
전화기 뒤에 있어요.
थुई भनेको पछाडि। हेरौँ फोनको पछाडि छ त? छैन। के हुन्छ? फोनको पछाडि। ल छेक्सङ मिथे भनेको चाहिँ के अरे तपाईँको के भन्छ यसले चाहिँ छेक्सङ भनेको खास चाहिँ के किताब राख्ने टेबल मुनि, किताब राख्ने टेबल होइन। यहाँ के भन्छ त अब छिम्दे उये भनेको के अरे आने भनेको भित्र पनि होइन, यो माथि हो, त्यही भएर राइट एन्सर कति भयो? उही भनेको माथि हो नि त हो। छिम्दे भनेको पलङ अथवा बेड माथि भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अहिले सम्बन्ध हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल यतिसम्म त खासै अलिकति तपाईँलाई पिक्चर हेऱ्यो भने जान्न सक्ने हो, त्यति गाह्रो चाहिँ छैन। अब हेर 30बाट चाहिँ हामीले मेन भनेको यसलाई चाहिँ के हो त पहिला के के आयो भने कस्तो क्वेसन लाउने भनेर तपाईँले हेर्नुपर्छ। जहिले पनि 30 देखि 35सम्म चाहिँ यस्तो क्वेसन आयो भने म यो लाउँछु भनेर तपाईँले आफै के त मूल्याङ्कन गरेर बस्नुपर्छ, अनि मात्र तपाईँले क्वेसन मिलाउन धेरै नै सहज हुन्छ। हेर है त, एकले भन्छ ठाउँमूल थोतको दिएकोले सुनेर मोरुमे प्रश्नमा आलमाजुन थेदाबुल मिल्ने जवाबलाई खोरसिप्स्यो भन्छ, छान्नुहोस् है। र दिएकोले सुनेर प्रश्नमा मिल्ने जवाबलाई छान्नुहोस् भन्छ। त्यसो भए अब फिगा मानी वासा सस्सयो, यसको मतलब के पानी धेरै आएर किने। ल फिगा मानी वासा सस्सयो भनेको पानी धेरै आएर किने। ल क्वेसन कस्तो आयो भने लाउनुहुन्छ त तपाईँले भन्नुहोस् त, पानी धेरै आएर किने भने तपाईँले स्पष्टीकरण मान्छेले दियो भने तपाईँको नाम के हो भन्यो भने पानी धेरै आएर किने भने मिल्यो त? मिलेन नि। किन किन्नुभयो अथवा छाता किन किन्नुभयो भनेको त पानी धेरै आएर किने। ल छाता किन किन्नुभयो भने चाहिँ पानी धेरै आएर किने भन्ने है हो। किन भनेपछि के त किन किन्नुभयो त भनेर तपाईँले क्वेसन गरेर तपाईँले भन्नु पऱ्यो पानी धेरै आएकोले किने हो नि त भनेर भन्नु पऱ्यो। दुई गएर हो सुपर मार्केट सस्तयो, सुपर मार्केटमा किने, कहाँ किने रे? सुपर मार्केट त। जहिले पनि ठाउँ आयो भने कहाँ, मान्छे आयो भने को, र समय आयो भने के, यिनीहरू हामीले थाहा हुनुपर्छ। सुपर मार्केटमा किने, ल दुईले भन्छ सुपर मार्केटमा किने भन्यो, क्वेसन कस्तो आयो भने लाउनुहुन्छ भन्नुहोस् त? हो कहाँ किन्नुभयो भने चाहिँ सुपर मार्केटमा किने। जहिले पनि कहाँ भनेको ठाउँलाई कहाँ हुन्छ है, तपाईँ कहाँ हुनुहुन्छ भनेपछि ठाउँ सोधे फेरि। ल किन भन्यो भने कारण भन्ने, कहाँ भन्यो भने ठाउँ भन्ने। त्यसो भए खमन सेक खल्लो ससयो, कालो कलरमा किने, खमन सेक भने कालो हो नि त, हो कालो रङको किने भन्छ, कालो रङको किने। ल त्यसो भए अब क्वेसन कस्तो आएर लाउनुहोस् त, कालो रङको किने भन्यो तपाईँले कस्तो क्वेसन अब लाउनुहुन्छ त? अनि कहाँ किन्नुभयो भने कालो रङको किने मिल्छ? मिलेन। के आउनु पऱ्यो? कस्तो किन्नुभयो त हो, अथवा कस्तो कलरको किन्नुभयो, अथवा कस्तो रङको किन्नुभयो है। ल कस्तो रङको किन्नुभयो, जस्तो कालो गोरो भनेको एउटा विशेषण हो, त्यही भएर कस्तो छ त मान्छे, तपाईँको साथी कस्तो छ? राम चाहिँ मेरो साथी कालो छ। अनि तपाईँको दाइ कस्तो? मेरो दाइ त अग्लो छ, मेरो दाइ होचो छ। यस्तो अवस्था आयो भने जहिले विशेषणमा के हुन्छ? कस्तो भन्ने अर्थ लाग्छ है। अर्को भयो छन्याके ससयो भनेको बेलुका किने, के अरे बेलुका किने। ल क्वेसन कस्तो अब लाउनुहोस् त, बेलुका किने भने चाहिँ एन्सर दिनुपर्ने छ। क्वेसन कस्तो अब लाउनुहुन्छ भन्नुहोस् त, नाम के हो भने पनि मिल्छ? मिल्दैन, होइन छक्ञन रहेछ, बेलुका होइन छ छक्ञन रहेछ। मैले झन्याक जस्तो देखेँ, छक्ञन भनेको गत वर्षमा, के अरे गत वर्षमा के अरे किने। ल गत वर्ष भनेको ठाउँ त होइन, समय होला हो, कहिले किन्नुभयो भने चाहिँ गत वर्ष किने, छङ्ञन के अरे गत वर्षमा किने, गत वर्षमा किने। कहिले किन्नुभयो भनेर तपाईँलाई क्वेसन आयो भने के लाउनु छ? गत वर्षमा किने। कहिले किन्नुभयो भने चाहिँ गत वर्षमा किने भन्नु पऱ्यो है। कहिले किन्नुभयो क्वेसन चाहिँ कहिले किन्नुभयो त, अहिले कहिले किन्यौ भनेको चाहिँ कहिले किन्नुभयो, कहिले किन्यौ भने चाहिँ मैले त गत वर्षमा किनेको भनेर भन्नु पऱ्यो है त। ल त्यसमा अब हामी क्वेसन सोध्छौँ। अब के चाहिँ क्वेसन आउँछ त भन्दाखेरि तपाईँले यति जान्यो भने कुनै पनि तपाईँले लिसनिङमा एउटै बिग्रिने चान्स हुँदैन है।
다음은 30번부터 33번까지 문제입니다.
सुनौ,
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
우산을 언제 샀어요?
सुन्नु है फेरि।
우산을 언제 샀어요?
ल उसानुल अन्जे ससयो, छाता कहिले किन्नुभयो, के अरे छाता कहिले किन्नुभयो भनेर क्वेसन गर्यो। ल छाता कहिले किन्नुभयो भनेपछि तपाईँले कुन चाहिँ एन्सर दिनुपर्छ भन्नुहोस् त?
छाता कहिले किन्नुभयो भन्ने प्रश्न आयो। तपाईँले के हो त पानी धेरै आएर किने, मिल्यो त? किन किनेको भए पनि मिल्छ त, होइन? त्यसो अर्कोमा सुपर मार्केटमा किन्यो भने दुईले छाता कहिले किन्नुभयो भने चाहिँ सुपर मार्केटमा किने, कहाँ किनेको भनेको सुपर मार्केट भन्दा होइन? अर्को खमन सेकल्लो सासयो कालो रङको किने, अब कस्तो किन्यो भनेपछि यो लाउँथ्यो। त्यसो भए छङजने सासयो भनेको गत वर्षमा किने। ल राइट एन्सर कुन भयो त्यसो भए राइट एन्सर अहिले चाहिँ कुन आयो 4को। त्यही भएर हामीले पहिला चाहिँ के क्वेसन आफैले के गर्दा तपाईँले सोच्न सक्यो भने धेरै सजिलो हुन्छ, तपाईँ कुनै पनि गर्दा गाह्रो चाहिँ त्यति गाह्रो चाहिँ आउँदैन है त। ल त्यसो भए अब हामी जाउँ 31मा, अलि ठुलो बनाऊ। ल 31मा हेरौँ। ल 31ले के भन्छ एकचोटि हेर्नुहोस् त। 31को पनि त्यस्तै हो, पहिला तपाईँले मूल्याङ्कन गर्ने अनि के त बुझिन्छ। ल 31ले भन्छ छिङ्गु छिबेस मक्सुम्दा साथीको घरमा खान्छु। साथीको घर भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो ठाउँ, के हो रे ठाउँ, कि मान्छे हो त साथीको घर भनेको हो, समय पनि होइन। साथीको घर भनेपछि ठाउँ भनेपछि तपाईँले बुझ्नु परेको कहाँ खानुभयो अथवा कहाँ खानुहुन्छ भात हो, कहाँ भन्यो भने के भने साथीको घरमा। ल कहाँ खानुहुन्छ भने चाहिँ साथीको घरमा खान्छ, ठाउँलाई जहिले पनि कहाँ भनेर बुझ्नु होला। अर्को मेल यशस्य मक्सुम्दा दिनदिनै के हो रे दिनदिनै 6 बजे खान्छु। अब समय सोध्नु पऱ्यो होइन, कहिले खानुहुन्छ त भन्यो भने के भन्ने अब कहिले खानुहुन्छ, यो चाहिँ खाइराख्ने कुरा भयो। कहिले खानुहुन्छ भन्यो भने के भन्दा के भन्छ प्रत्येक दिन अथवा दिनदिनै 6 बजे खान्छु भन्नु पऱ्यो। हान्सिकुल मक्सुम्दा कोरियन खाना खान्छु भन्यो, क्वेसन कस्तो आउँछ त कोरियन खाना खान्छु भन्यो भने क्वेसन कस्तो अब लाउनुहोस् भन्नुहोस् त, हो के खानुहुन्छ अथवा कुन खाना खानुहुन्छ भनेपछि कुन खाना खानुहुन्छ के अरे कुन खाना खानुहुन्छ त होइन, कुन खाना खानुहुन्छ भन्यो भने के हो त कोरियन खाना खान्छु भन्ने, कुन खाना खानुहुन्छ भने कोरियन खाना खान्छु भनेर भन्नु पऱ्यो। अर्कोमा छागी जाने मक्सुम्दा सुत्नु अघि खान्छु, हुन त यो पनि कहिले खान्छु नै हो, माथिको पनि कहिले कहिले खानुहुन्छ भने चाहिँ म त मेल प्रत्येक दिन 6 बजे नै खान्छु, कहिले काहीँ भनेपछि यो मिल्नेछ। यसमा त कुन बेला खानुहुन्छ अथवा कहिले खानुहुन्छ होइन, कुन बेला खाने त भनेपछि चाहिँ कुन बेला खानुहुन्छ, कुन बेला खाने त कहिले नभए कुन बेला, बेला पनि हुन्छ नि, एउटा तपाईँको सुत्नु अघि खाने, एउटा सुतेपछि खाने होइन, कोही खाना खानु अघि खाने, कोही खाना खाएपछि खाने, कोही तपाईँको त बिहान खाली पेटमा खाने हुन्छ नि, त्यही भएर कुन बेला खानुहुन्छ भन्यो भने के हो त सुत्नु अघि खान्छु भनेपछि हेरौँ है त कस्तो क्वेसन आयो भने हामी कुन कुन लाउँछौँ भने हामीले मूल्याङ्कन गऱ्यौँ। अब हेरौँ लिस्टिङमा कस्तो कुराहरू रहेछ सुनौँ। जहिले पनि तपाईँले के त क्वेसन चाहिँ यो आयो भने म यो लाउँछु भनेर कल्पना चाहिँ आफूले गरिराख्नु पऱ्यो, कुनै पनि त्यति गाह्रो चाहिँ आउँदैन, तर आफूले चिन्नु चाहिँ पऱ्यो है त। हो कहाँ खानुभयो भने साथीको घरमा खाएँ, कहिले खानुहुन्छ भने म त दिनकै अथवा प्रत्येक दिन 6 बजे खान्छु भन्ने, फेरि कुन खाना खानुहुन्छ भने चाहिँ म त कोरियन खाना खान्छु भनेर भन्नु पऱ्यो। कुन बेला नै खाने हो त भनेर चाहिँ सुत्नु अघि, छाकी सुत्नु अघि।
31번.
어디에서 저녁을 먹습니까?
ल अदिएछ भनेपछि ठाउँ आइसक्यो, फेरि सुन्नु।
어디에서 저녁을 먹습니까?
हो कहाँ साँझको खाना खानुहुन्छ, के अरे कहाँ साँझको खाना खानुहुन्छ अथवा बेलुका खाना खानुहुन्छ भन्यो। कहाँ चाहिँ बेलुका खाना खानुहुन्छ भनेपछि तपाईँले के भन्ने त अब ठाउँ पो सोधेको त होला होइन, कहाँ साँझको खाना खानुहुन्छ भनेर सोध्यो भने अब एन्सर के भन्ने त अब कहिले के अरे दिनकै 6 बजी खान्छु भन्ने मिलेन, त्यसो भए राइट एन्सर के भयो साथी घरमा खान्छु, कहाँ रे साथी घरमा खानु। कहाँ भन्ने बित्तिकै ठाउँ बुझ्नु पऱ्यो, को भन्ने बित्तिकै मान्छे, अन्जे भन्ने बित्तिकै कहिले होइन, हो कस्तो भन्ने बित्तिकै विशेषण, कालो हो कि गोरो हो कि होइन, राम्रो मान्छे हो कि नराम्रो मान्छे हो कि, त्यो चाहिँ हामीले जान्यो भने तपाईँलाई कुनै पनि गर्दा डाउट चाहिँ हुँदैन। ल अब जाउँ 32मा। 32ले भन्छ इलहारा हाङ्गुके वासायो, के अरे इलहारा हाङ्गुके वासायो भनेको काम गर्नको लागि कोरियामा आएँ, के अरे काम गर्नको लागि कोरियामा आएँ। र काम गर्नको लागि कोरियामा आएँ भनेपछि क्वेसन कस्ता लाउनुहुन्छ भन्नुहोस् त। हो नाम के हो भन्दा काम गर्नको लागि कोरियामा आएँ भन्नु मिल्यो त मिलेन। के हो अरे के को लागि आउनुभयो अथवा के कामले आउनुभयो होइन, के कामले आउनुभयो अथवा के कामले आउनुभयो होइन, के कामले आउनुभयो, के कामले आउनुभयो त कोरियामा भने चाहिँ काम गर्नको लागि आएको, घुम्नको लागि होइन, पढ्नको लागि पनि होइन। कोही फेरि पढ्न आउने त के कामले आउनुभयो त, म त पढ्ने सिलसिलामा आएको। फेरि कोही त के हो त घुम्ने विचारले आएको भन्ने गर्थ्यो। दुईले भन्छ नेइरुन भोलि चाहिँ यङवा फोलकमिदा फिल्म हेर्नेछु, भोलि फिल्म हेर्नेछु भने चाहिँ क्वेसन कस्तो आउनुपर्छ भन्नुहोस् त। भोलि फिल्म हेर्नेछु भने चाहिँ क्वेसन के आउनु पर्यो? हो भोलि के गर्नुहुने हो, भोलि के गर्नुहुने त भनेर भन्यो कोही मान्छेले। भोलि यो फ्युचर टेन्स चाहिँ भोलि के गर्नु हुने हो अथवा हुनेछ, भोलि के गर्नुहुनेछ भने चाहिँ भोलि चाहिँ फिल्म हेर्नेछु भनेर भन्नु पर्यो। अर्कोमा चाहिँ खोङजाङएस इरुल हेसुम्दा भनेको रे कम्पनीमा काम गरे, यो त पास्ट टाइम हो नि त, कम्पनीमा काम गरे, के अरे कम्पनीमा काम गरे भनेपछि क्वेसन के आउनु पर्यो त? कम्पनीमा काम गरे भने क्वेसन कस्तो लाउने भन्नुहोस् त? हो के अरे कहाँ काम गर्नुभयो? हो खोङजाङएस इरुल हेसुम्दा भनेको कम्पनीमा काम गरे भनेपछि कहाँ काम गर्नुभयो होइन, कहाँ काम गर्नुभयो पास्ट टाइम हो नि त। त्यही भएर पास्ट टाइम आयो भने तपाईँले एन्सर जहिले पास्ट टाइम दिने। कहाँ काम गर्नुभयो तपाईँले भनेपछि मैले त कम्पनीमा काम गरेको भन्नु पऱ्यो है। अर्कोमा छ छनुन म चाहिँ है, छनुन भनेको म चाहिँ खिसुक्साए भनेको होस्टेलमा होन्जा साम्निदा एक्लै बस्छु, म चाहिँ होस्टेलमा एक्लै बस्छु। क्वेसन के आउनु पऱ्यो त? म चाहिँ होस्टेलमा एक्लै बस्छु भनेपछि के आउनु पऱ्यो क्वेसन चाहिँ? हो के अरे गुड, के अरे होस्टेलमा को को बस्नुहुन्छ? होस्टेलमा को को बस्नुहुन्छ त होइन, ल बस्नुहुन्छ भन्यो भने तपाईँले के त होस्टेलमा को को बस्नुहुन्छ भने चाहिँ म चाहिँ होस्टेलमा एक्लै पो बस्छु त, के अरे म चाहिँ होस्टेलमा एक्लै बस्छु भन्यो भने कतिको लाउनु पऱ्यो? 4को। सुन है त कुन चाहिँ भन्छ। अब हामीले जहिले पनि के हो त क्वेसन चाहिँ म यो आयो भने लाउँछु भनेर सोच्यो भने तपाईँले कुनै पनि के हो त लिस्टिङमा चाहिँ तपाईँले डाउट पनि हुँदैन, कुनै पनि के हो त तपाईँले मिस्टेक पनि गर्न सक्नुहुन्न। त्यही भएर जहिले पनि पहिला नै यस्तो क्वेसन म यो लाउँछु भनेर सोध्नु पऱ्यो। हो के गर्नको लागि के कामले आउनुभयो अथवा के गर्नको लागि हामीले कोरियामा काम गर्नको लागि आयो भने एकमा भोलि के गर्नुहुन्छ भने भोलि चाहिँ फिल्म हेर्नेछु।
32번.
सुन है त।
유수프 씨, 어제 뭘 했습니까?
युसुफसी भनेको युसुफजी, अझै भनेको हिजो, मोसुल हेसुमका के गर्नुभयो है, युसुफजी हिजो के गर्नुभयो होइन? युसुफजी भनेको युसुफजी, अझै भनेको हिजो, मोसुल हेसुमका के गर्नुभयो के अरे फेरि सुनौ।
유수프 씨, 어제 뭘 했습니까?
ल युसुफजी हिजो के गर्नुभयो भनेर उसले सोध्यो। अब युसुफजी हिजो के गर्नुभयो भएपछि चाहिँ युसुफजी हिजो के गर्नुभयो भनेपछि तपाईँले काम गर्नको लागि कोरियामा मिलेन मिलेन नि, के गर्नको लागि के कामले आउनुभयो कोरियामा काम गर्नको लागि। अब यहाँ चाहिँ फेरि भोलि चाहिँ फिल्म हेर्नेछु। अब हिजो के गर्ने भने भोलि भनेपछि फ्युचर मिल्यो त मिलेन नि, हिजोकै कुरा गर्नु पऱ्यो। त्यसो खोङजाङएस इरेसुम्दा भनेको कम्पनीमा के गर्यो युसुफले, कम्पनीमा के गरेछ काम गरेछ भनेपछि राइट एन्सर कति हाम्रो सम्बन्धमा। हो युसुफले चाहिँ हिजो के गर्यो भन्दा के अरे कम्पनीमा के अरे काम गर्यो भन्नु पऱ्यो है त। ल त्यसो भए अब म चाहिँ होस्टेलमा एक्लै बस्छु, म चाहिँ होस्टेलमा एक्लै बसेँ भने चाहिँ मिल्थ्यो होला। अब यहाँ त बस्छु भनेपछि मिलेन नि। ल राइट एन्सर कति भयो सम्म चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझौँ। ल अब हेरौँ 33मा हेरौँ। आनियो भनेको होइन, मक्को भनेको खाएर सिजागाप्सिदा सुरु गरौँ, होइन हो खाना खाएर सुरु गरौँ। यसको मतलब चाहिँ आनियो भनेको होइन, मक्को खाना खाएर सिजागाप्सिदा सुरु गरौँ, होइन हो खाना खाएर सुरु गरौँ। कस्तो क्वेसन लाउनुहुन्छ त? हो के अरे पहिला काम सुरु गरौँ कि के अरे पहिला काम सुरु गरौँ कि भनेर साथीले सोध्यो। पहिला काम सुरु गरौँ कि भन्यो भने त होइन हो पहिला खाएर सुरु गरौँ। त्यही भएर आनियो भनेको होइन, मक्को सिधा सिधा खाएर सुरु गरौँ न होइन, पहिला खाना हो। दुईले भन्छ आनियो भनेको भोलि चाहिँ नेरुन चुमारी हो, होइन नि भोलि त सप्तान्त पो हो त होइन। ल यसले के भन्यो होइन, जहिले पनि नेगेटिभ आयो भने मिलेन, त्यो मान्छेले सोधेको क्वेसन मिलेन भनेर बुझ्नु पऱ्यो। अब भोलि होइन नि भोलि त सप्तान्त पो हो त भनेर यसले भन्दैछ। भनेपछि क्वेसन के आउनु पर्छ यहाँ चाहिँ के त भोलि यो सप्ताहन्त भनेको शनिबार र आइतबार बाहेक, अथवा मङ्गलबार हो, बुधबार हो, बिहिबार हो, शुक्रबार हो, यस्तै। भोलि मङ्गलबार हो अथवा बुधबार हो, बिहिबार हो त होइन भनेको होइन नि, कहाँ भोलि मङ्गलबार हो, भोलि त के हो सप्ताहन्त पो हो त भनेर हामीले यो लाउँछौँ। तिनले भन्छ ने भनेको हजुर खुगे छोगे सही हजुर त्यो चाहिँ राम्रो हुनेछ। यो चाहिँ मिल्यो भने नि त्यो मान्छेले भनेको कुरामा सहमत भयो भने नि, सहमत भयो भने के हो त अनि हो भने। ल के भन्छ ने भनेको हजुर खुगे छोगे सही हो त्यो चाहिँ राम्रो हुनेछ। क्वेसन के आउनु पर्यो त? हो खाना खाएर काम सुरु गरौँ कि खाना खाएर काम सुरु गरौँ कि, यस्तो पनि मिल्यो। अथवा पहिला रामलाई भेटेर हामी घुम्न जाउँ कि भनेर त्यो नै ठिक हुनेछ। अथवा पहिला तरकारी किनेर चाहिँ हामी के त घरतिर जाउँ कि भने त्यो पनि ठिकै हुनेछ। अब यस्तो अवस्थामा लगाउँछौँ। अथवा के त हामी भेटेर पहिला भेटौँ, भेटेर कफी खाउँ कि भने त्यो नै ठिकै हुनेछ। हो यस अवस्थामा चाहिँ ने खुके सोके त्यो चाहिँ राम्रो हुनेछ। पहिला हामी भेटौँ अनि चिया खाउँ कि भन्यो भने त्यो नै ठिकै हुनेछ भन्यो भने यस्तो लाउनुपर्छ। अब अर्कोमा चारमा चाहिँ ने भनेको हजुर फाबुल मक्को हजुर भात खाएर ठेगुन आपसित छुट्टी गरौँ। ठेगुन भनेको छुट्टी, के अरे छुट्टी गरौँ भन्यो। क्वेसन कस्ता लाउनुहुन्छ भन्नुहोस् त अब। हजुर भात खाएर छुट्टी गरौँ, क्वेसन कस्ता लाउनुहुन्छ भन्नुहोस् त। हो के अरे हो हजुर भात खाएर सुरु गरौँ के अरे छुट्टी गरौँ भनेपछि अब छुट्टी गरौँ कि भनेपछि हुन्छ हजुर अब भात खाएर, अथवा के भन्यो भात खाएर छुट्टी गरौँ कि भन्यो भने हजुर भन्यो भने ल भात खाएर छुट्टी गरौँ कि भन्यो भने गरौँ कि, भात खाएर छुट्टी गरौँ कि भन्यो भने चाहिँ हजुर पहिला खाना खाउँ अनि छुट्टी गरौँ। ल एन्सर सुन है त। अब कुन चाहिँ क्वेसन भन्छ एन्सर कुन चाहिँ हेरौँ अब। हो जहिले पनि हामीले के त यो चाहिँ अप्सन पहिला नै चुज गरेर तपाईँलाई लिसनिङमा कुनै पनि हालतमा गाह्रो हुँदैन, त्यही भएर पहिला हामीले सुन्नु पऱ्यो। पहिला काम सुरु गरौँ कि भन्यो होइन खाऊ पहिला अनि काम सुरु गरौँ भन्नु पऱ्यो। अर्कोमा भोलि मङ्गलबार हो बुधबार हो, यो सुमाल सप्ताहन्त बाहेक चाहिँ आयो भने होइन नि भोलि त सप्ताहन्त हो भनेपछि योभन्दा बाहेक कुरा भने होइन भन्ने कुरा हो। अर्कोमा तिनले भन्छ ने भनेको हजुर खुगे छोके सयो त्यो चाहिँ राम्रो हुनेछ। क्वेसन के आउनु खाना खाएर काम सुरु गरौँ कि होइन हो हजुर त्यो चाहिँ राम्रो हुनेछ। के अरे हजुर त्यो चाहिँ राम्रो हुनेछ भनेको है। ल हजुर त्यो चाहिँ राम्रो हुन्छ अथवा त्यो चाहिँ राम्रो हुनेछ, राम्रो हुनेछ। ल सुन है के भन्छ हेरौँ।
33번.
점심부터 먹고 일할까요?
छमसिम बुत्थ भनेको चाहिँ देखि नभनेको यहाँ चाहिँ त दिउँसोको खाना खाएर काम सुरु गरौँ कि भन्ने भयो। छमसिम बुत्थ भनेको दिउँसोको देखि होइन, धमसिम बुत्थ मक्को भनेको दिउँसो खाना खाएर इरल सिजा हल्कायो काम सुरु गरौँ कि। फेरि सुनौ।
점심부터 먹고 일할까요?
हो दिउँसोको खाना खाएर काम सुरु गरौँ कि भनेर साथीले प्रस्ताव राखेछ। त्यसपछि तपाईँ के भन्नुहुन्छ, मानव त्यो मान्छेले तपाईँलाई सल्लाह लिनुभयो दिउँसो खाना खाएर काम सुरु गरौँ कि साथी भन्यो भने तपाईँले के भन्नुहुन्छ, हजुर भात खाएर छुट्टी गरौँ, काम सुरु गरौँ भनेको छुट्टी गरौँ भनेको भनेपछि यो मिलेन। अब यसले के भन्छ ने भनेको हजुर खुगे छोके हजुर त्यो नै राम्रो हुन्छ, पहिला दिउँसो खाना खाउँ अनि काम सुरु गरौँ न त भन्नु पऱ्यो होइन। हो दिउँसो खाना खाएर काम सुरु गरौँ कि भने यसले चाहिँ होइन नि खाएर सुरु गरौँ। अब खाएरै सुरु गरौँ कि भनेपछि त होइन त लाउनै परेन नि। खाना खाएरै काम सुरु गरौँ कि भनेपछि तपाईँले होइन होइन भन्नु पऱ्यो त परेन नि। हो अथवा ने भएको त मिल्थ्यो, त्यसमा यो मिलेन, अनि यो भएको भएर मिलेन। अब अनि यो नेरुन सुमारी भोलि त सप्ताहन्त, अब दिउँसो खाना खाएर काम सुरु गरौँ कि भन्छ, होइन नि भोलि त के हो अरे तपाईँको सप्ताहन्त हो, त्यही भएर राइट एन्सर मिलेन। राइट एन्सर के रहेछ त त्यसो भए हजुर त्यो चाहिँ राम्रो हुनेछ, पहिला दिउँसो खाना खाउँ अनि काम गर्ने कुरो चाहिँ राम्रो हुनेछ भनेपछि राइट एन्सर कति भयो, सम्म चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल अब हेर 34मा के भन्छ हेरौँ। 34ले भन्छ थामुल थुतको दिएकोलाई सुनेर इयाजिनोन मारल भनेको जोडेको कुरालाई खोरेसिप्सो छान्नुहोस् रे। यो कुरा जुन कन्भर्सेसनबाट जोडेको कुराहरू छान्ने भन्छ। ल दिएकोलाई सुनेर जोडेको कुराबाट दिएको कुरालाई सुनेर जोडेको कुरालाई छान्नुहोस् रे, जोडेको कुरालाई छान्नुहोस्। तुङतुङ हागो मोरीका खिरायो भनेको मोटो के अरे मोटो र कपाल के छ अरे लामो छ, कपाल लामो छ, कपाल के छ अरे लामो छ। ल क्वेसन कस्तो अब लाउनुहुन्छ त्यसो भए? अब यसले भन्छ मोटो र कपाल पो लामो छ भनेर भन्यो भने क्वेसन के आउनु पर्यो ल भन्नुहोस् त, के अरे आइतबार भनेपछि मिलेन नि। मोटो र के अरे कपाल लामो छ भनेपछि राम कस्तो छ, श्याम कस्तो, अथवा तपाईँको साथी कस्तो छ, तपाईँको भाइ कस्तो छ, हो तपाईँको साथी नै भनौँ न, तपाईँको साथी कस्तो छ त भन्यो भने यो त बाहिरी भयो नि त उसको, होइन? तपाईँको साथी कस्तो छ भन्यो भने मेरो साथी त मोटो र कपाल लामो पो छ त भन्नु पऱ्यो है। ल, तपाईँको साथी कस्तो छ भने मोटो र कपाल लामो छ भन्ने लाउनु पऱ्यो। दुईले भन्छ नुनी वासा छुक्तोका नेरेयो, हिउँ आएर ओसिलो घट्यो है, अथवा के बाफ चाहिँ घट्यो, पानी आएर बाफ घट्यो। क्वेसन के अब लाउनु छ, हिउँ आएर बाफ घट्यो अथवा हिउँ आएर चाहिँ उति गर्मी भएन, बाफ उठ्नु भनेको मान्छेलाई गर्मी हुनु हो, आर्द्रता बढ्नु हो। त्यही भएर हिउँ आएर चाहिँ के त ओसिलो चाहिँ घट्यो अथवा के अरे बाफ चाहिँ घट्यो। हिउँ आएर बाफ घट्यो, क्वेसन के आउनु पर्यो? हो के अरे मौसम कस्तो छ, मौसम कस्तो छ भन्ने पनि भयो। मौसम कस्तो छ भन्यो भने चाहिँ हिउँ आएर अहिले त के अरे पुरा चिसो भइदिरहेछ के, पुरा गर्मी नै भएको छैन भन्नु। अर्कोमा तातो धागो कोची भानी फेयो भनेको तातो भनेको न्यानो र के अरे न्यानो र के छ हो न्यानो हो, न्यानो र फुल धेरै फुल्छ। यसले भन्छ न्यानो र फुल धेरै फुल्छ। क्वेसन के आउनु पर्यो त अनि? नाम के हो भन्दैमा न्यानो र फुल फुल्छ भन्ने मिल्यो त? घर कहाँ हो भन्दैमा न्यानो र फुल फुल्छ मिल्छ त? मिल्दैन। त्यही भएर हामीले के त जहिले पनि कल्पना गर्नु पर्यो यो कस्तो क्वेसनमा लाउने त भन्यो भने ल गेस गर्नुहोस् त के हो त। अब न्यानो पनि छ अनि फुल पनि फुल्छ भनेर के चाहिँ क्वेसन आउनु पर्यो? हो गुड, के अरे बसन्त कस्तो छ। अच्छा बसन्त भन्दा फुल फुल्ने, बसन्त ऋतु कस्तो हुन्छ? ल बसन्त ऋतुमा कस्तो हुन्छ साथी भन्यो भने न्यानो पनि हुन्छ फुल पनि फुल्छ भन्नु पर्यो है। ल गुड। अब अर्को छ सौर्य छ नमो मरयो, सौलबाट धेरै टाढा छ, सौलबाट ज्यादै टाढा छ। क्वेसन कस्तो आउनु पर्यो त? सौलबाट त ज्यादै टाढा छ भनेर भन्यो भने क्वेसन के आउनु पर्यो? टाढा भन्ने नै एउटा क्रिया विशेषण हो, त्यही भएर सौलबाट ज्यादै टाढा छ भनेपछि क्वेसन के आउनु पर्यो? कम्पनी कहाँ हो? हो कम्पनी कहाँ हो साथी भनेर भन्यो भने सौलबाट त ज्यादै टाढा बस्छ त होइन? कम्पनी कहाँ हो? ए सौलको त कति टाढा हो टाढा होइन, यस्तै गरी भन्नु पर्यो। ल सुनौ है त त्यसो भए। हो यसरी हामीले गेस गऱ्यो भने तपाईँलाई कुनै पनि गाह्रो क्वेसन चाहिँ नहुनु पनि सक्छ। त्यही भएर हामी के गर्छौँ त?
7, 6, 9.
ल कहाँबाट फोन आएछ, एकछिन फेरि कट भयो, एकैछिन। ल गेस गर्दै गर्नुहोस् त के चाहिँ आयो भने लाउने अब? एकैछिन म कल गरिहालेँ, को मान्छे रहेछ। हेलो हजुर, खोइ त्यो थाहा भएन, अहिले हेर्नुपर्छ, म भिडियो बनाउँदैछु एकछिन। ल बसन्त कस्तो छ भन्यो भने के भन्नु पऱ्यो अब? के भन्नु पऱ्यो? न्यानो र के छ अरे फुल धेरै फुल्छ भन्नु पऱ्यो है। ल सुनौ, 34मा
한국의 봄은 어때요?
ल 한국의 봄은 어때요? कोरियाको बसन्त कस्तो छ? के अरे कोरियाको बसन्त कस्तो छ? फेरि सुनाऊ, कोरियाको बसन्त कस्तो छ भन्यो, कुन लाउनुहुन्छ? ल त्यसो अब कोरियाको बसन्त कस्तो छ भन्यो, अब मोटो र कपाल लामो छ, मिल्यो त? मिलेन। एकले भन्छ पानी धेरै के अरे हिउँ धेरै आएर ओसिलो के हुन्छ झर्छ, अथवा बसन्तमा हिउँ आउँछ त? आउँदैन है, ख्याउलमा आउँछ। कहिले आउँछ? जहिले पनि ख्याउलमा के आउँछ? हिउँ आउँछ भनेर बुझ्नु पऱ्यो है। ल त्यसमा अब तातो धागो भनेको न्यानो र कोची मानी के हो भनेको रे न्यानो र के हुन्छ? फुल धेरै फुल्छ, न्यानो र के अरे फुल धेरै फुल्छ त बसन्तमा भन्नु पऱ्यो है त। अर्कोमा सौर्य छ नमो मरयो, सौलबाट त के त धेरै टाढा छ। अब बसन्त कस्तो छ, कोरियाको बसन्त कस्तो छ भन्यो, अब सौलबाट धेरै टाढा छ, मिल्छ त? मिल्दैन। राइट चाहिँ के हुनु पऱ्यो अहिले चाहिँ हाम्रो 3 चाहिँ एन्सर हुनु पऱ्यो भनेर बुझ्नु पऱ्यो है त। ल अब एकचोटि हेरौँ, अब 35ले के भन्छ हेरौँ।
ल 35को एकमा एकचोटि पढ्नुहोस् त, कस्तो आयो भने कस्तो लाउने भने हामीले पहिला नै कल्पना गऱ्यौँ भने धेरै नै गर्दा सहज हुन्छ। अब यसले भन्छ ने भनेको हजुर, अबजी के छन् बुबा चाहिँ के अरे बुबा चाहिँ छिबे खेस्यो घरमा हुनुहुन्छ। हजुर बुवा चाहिँ घरमा हुनुहुन्छ। क्वेसन के आउनु पर्यो त? ने भन्ने बित्तिकै कुरा मिलेको, त्यो मान्छेले सोधेको क्वेसन मिल्यो भने बुझ्नु पर्यो। आनियो भन्ने त्यो मान्छेले सोधेको कुरा मिलेन भन्ने कुरो बुझ्नु पर्यो। ने भनेको हजुर अबजी के छ बुबा चाहिँ छिपे खेस्यो घरमा हुनुहुन्छ। बुबा घरमा हुनुहुन्छ, गुड। के अरे बुबा घरमा हुनुहुन्छ भनेपछि हजुर बुबा चाहिँ घरमा छ। बुबा के अरे घरमा हुनुहुन्छ भनेपछि चाहिँ के भन्नु पर्यो? हजुर बुवा चाहिँ घरमा हुनुहुन्छ भन्नु पर्यो है। ल हुनुहुन्छ भनेको चाहिँ बुबा घरमा हुनुहुन्छ भनेपछि हजुर बुवा चाहिँ घरमा हुनुहुन्छ भन्नु पर्यो। अर्कोमा ने भनेको हजुर अबजी के छन् बुबा चाहिँ खोगा खुम्निदा। हजुर बुवाको चाहिँ नाक चाहिँ के छ? ठुलो छ। नाक चाहिँ खुदा भने ठुलो हो, अग्लो भन्दैन भयो। नाक के छ? ठुलो छ। बुवाको चाहिँ नाक चाहिँ के त लामो छ भन्न खोजेको होला। ल के अरे लामो छ अथवा ठुलो छ, हुन त खिल्दा हो। अब के हो त नाक ठुलो छ भन्न खोजेको छ। बुबाको चाहिँ नाक ठुलो छ हो भनेपछि हजुर बुवाको चाहिँ नाक चाहिँ ठुलो छ भन्ने यो चाहिँ लाउनु पर्ने हुन्छ। अर्कोमा छ अब लामो भने ठुलो भन्नु पऱ्यो, खुदा भने ठुलो भन्नु होइन, खो भनेको नाक चाहिँ खुम्ने भनेको ठुलो छ भन्यो भने हजुर बुवाको नाक चाहिँ ठुलो छ भन्नु पऱ्यो है। हो बुवाको नाक चाहिँ ठुलो छ हो भन्यो भने हजुर बुवाको नाक त ठुलै छ भन्नु पऱ्यो है। अर्को ने भनेको हजुर अबजी के छ भने बुबा चाहिँ ने फारे सास्यो, ए भएन ने मिस्टेक रहेछ, नेपाल लेख्नु के अरे नेपाल, नेपाल हाम्रो देशको नाम नेपाल भन्छ है। ल नेपारे सासेयो नेपालमा बस्नुहुन्छ। हजुर बुवा चाहिँ नेपालमा बस्नुहुन्छ। क्वेसन कस्ता लाउनुहुन्छ? हजुर बुवा चाहिँ नेपालमा बस्नुहुन्छ। कोही मान्छेले सोधेको कुरामा सही अथवा हो भन्यो भने ने भन्ने, बुबा नेपालमा बस्नुहुन्छ भनेपछि हजुर बुबा चाहिँ नेपालमा बस्नुहुन्छ। बुबा चाहिँ नेपालमा बस्नुहुन्छ भने हजुर बुवा चाहिँ नेपालमा बस्नुहुन्छ। यो साल्दा भनेको बस्नु हो, बस्नु चाहिँ साल्दा भनेको बस्नु हो। त्यही भएर अब के भन्छ नबस आएपछि के हुन्छ साल्दाबाट नबस आएपछि अब के हुन्छ यो काटेर के भन्छ सासे बस्नुहुन्छ भनेको है। ल बुवा चाहिँ नेपालमा बस्नुहुन्छ। र चारको रहेछ क्वेसन पढ्नुहोस् त के भनेको छ चारको। अब हो चारले भन्छ ने भनेको हजुर अबजी के छ भने बुबाले चाहिँ खिगा खुसी हो, बुबा चाहिँ के त अग्लो हुनुहुन्छ। हजुर बुवा चाहिँ अग्लो हुनुहुन्छ। अब यहाँ चाहिँ त्यो मान्छेले सोधेको कुरा मिलेपछि ने आउँछ जहिले पनि, बुबा चाहिँ अग्लो हुनुहुन्छ भनेपछि हजुर बुवा चाहिँ अग्लो हुनुहुन्छ। ल सुन है त, हो बुवा अग्लो हुन्छ भनेपछि चाहिँ हजुर बुवा सुन है त।
35번. 아버지께서 키가 크세요?
ल बुबा चाहिँ अग्लो हुनुहुन्छ भनेर भन्यो। बुबा चाहिँ अग्लो हुन्छ भन्यो। अब बुबा चाहिँ घरमा हुनुहुन्छ, बुबा अग्लो हुनुहुन्छ, हजुर बुबाको चाहिँ नाक ठुलो छ, बुबा अग्लो हुन्छ, हजुर बुबा चाहिँ नेपालमा बस्नुहुन्छ भनेपछि बुबा चाहिँ अग्लो हुनुहुन्छ भनेपछि के भन्नु पर्यो? हजुर बुवा चाहिँ अग्लो हुनुहुन्छ। खिका भनेको उचाइ ठुलो।
아버지께서 키가 크세요?
र अबजी के छ खिका खुसी हो, बुबाको उचाइ ठुलो छ। उचाइ ठुलोको मतलब अग्लो हो है, खुदा भनेको ठुलो हुनु। बुबाको उचाइ ठुलो छ भनेपछि हजुर बुबा चाहिँ उचाइ ठुलो छको मतलब अग्लो। कोरियामा चाहिँ फेरि उचाइ सानो छको मतलब के अरे होचो हो। हाम्रो चाहिँ होचो भन्ने मिल्यो, उहाँहरू चाहिँ के त एकैचोटि उचाइ सानो छ भनेपछि चाहिँ यसको मतलब होचो हो भन्न खोजेको है त। ल ल त्यसो अब हामी 36 हेरौँ। 36को घडीको लागि केही टेन्सन छैन होला, घडी त लगभग सबैजनालाई हेर्न आउँछ जस्तो लाग्छ मलाई। एकचोटि हेरौँ। ल हेरौँ, एकमा के भन्ने चाहिँ यलसी, यो 10 बजेर कति हो 20 मिनट, के भन्नु पऱ्यो अब यसलाई यलसी इसिप बुन। ओरिजिनलमा जहिले पनि घन्टालाई ओरिजिनलमा मिनट र सेकेन्डलाई सिनोमा भनेको थियो हामीले, त्यही भएर यलसी इसिप बुन। यहाँ चाहिँ 2 बजेर 20 मिनट, अब दुईलाई के भने थु ओरिजिनलमा बजे, अर्को फेरि सिनोमा इसिप बुन, थुसी सिपुन 2 बजेर 40 मिनट। त्यही भएर बजेलाई हामी जहिले पनि ओरिजिनलमा मिनट र सेकेन्डलाई सिनोमा है। हेरौँ
다음은 36번부터
यो चाहिँ कति छ अब हेरौँ, 12लाई के भन्छ पहिला 10 लेख्नु पऱ्यो, यल भनेको 10, थु भनेको 2, 12, सी यल दुसी, अब इसिप भनेको रे 20, इसिप बुन, यल दुसी इसिप भनेको कति त 12 बजेर 20 मिनट, अर्कोमा त 11 मात्रै बजेको छ नि होइन, त्यसमा यल भनेको कति रे 10, यल हान सी भनेको 11 बजेर अब के भने त्यसमा इसिप के अरे बुन, यल हान सी इसिप बुन भन्नु पऱ्यो। के भन्नु पऱ्यो? यल हान सी इसिप बुन। सुन है त।
37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
번. 지금은 12시 20분입니다.
ल फेरि सुन्ने, 지금은 12시 20분 भनेपछि विचार गरौँ कुन भयो?
지금은 12시 20분입니다.
열두 भनेको 12 बजेर 20 मिनट हो। कुन चाहिँ हो त 12 बजेर 20 मिनट? यो त 10 हो, यो 2 हो। त्यसमा कुन रहेछ राइट एन्सर? सम्बन्धको 12 बजेर 20 मिनट भनेपछि कति रहेछ? राइट एन्सर रहेछ सम्बन्ध। ल त्यसो भए पैसाको लागि टेन्सन छैन होला। एकचोटि हेरौँ मूल्य, यो किताबको मूल्य हेरौँ। यसले भन्नुपर्छ के भने पहिला जहिले पनि चारवटा छोड्ने भनेको थिएँ मैले तपाईँहरूलाई, जहिले पनि चारवटा के अरे छोड्ने। अब यसलाई के भने एक भन्नु हुँदैन। अब एक दस सय हजार दस हजारले के भन्ने? मान भन्ने, के अरे मान। पाँच हजारले के भन्ने? ओ भनेको पहिला एक दस सय हजारले के हुन्छ? छन्। नेपालमा त्यही नै भने 8 प्लस हजार के हुन्छ? 8000, 9 प्लस हजार 9000, 5 प्लस हजार 5000, यस्तै गरी मान ओ छन् वन भनेको कतिको लाउनु पऱ्यो? एकको। अब फेरि चारवटा जहिले पनि छोड्ने भनेको थिएँ हामीले, एकलाई चाहिँ एक भन्नु मिल्दैन, दुईबाट चाहिँ दुई मान तिन मान चार मान भन्नुहुन्छ भने एकलाई एक मान भन्न कहिले पनि हुँदैन, मान मात्रै भन्ने। 10,000लाई एक दस सय हजार, अब 10,000 भन्छ, अब यसले फेरि के अरे मान भन्ने। अब छलाई के भन्छ अरे? युग, स्थान गर्नुहोस्, एक दस सय हजार, हजारले के भन्छ भनेको थियो? छन्। ल मान युग छन् भनेको कति? दुईको लागि दिने। अब यहाँ हेरेर अब एकलाई कहिले पनि एक भन्नु हुँदैन भनेको थियो। एक दस सय हजार, हुन त नेपालीमा 1000 भन्ने मिल्छ, कोरियनमा 1000 भन्ने मिल्दैन। हजारलाई के मात्रै भन्छ अरे? छन् मात्रै भन्नुपर्छ। त्यसपछि अब हेर पाँचलाई के भने ओ स्थान गर्नुहोस्, एक दस सय, 5 प्लस सय के हुन्छ? 500, 2 प्लस सय के हुन्छ? 200, 4 प्लस सय 400। अब फेरि अब एकलाई एक भन्नु हुँदैन, अब एक दस सय हजार, एक हजारले के अरे छन् मात्रै भन्नुपर्छ, छन्। फेरि छलाई के भन्छ? युग, स्थान गर्नुहोस्, एक दस सय के भन्नु पऱ्यो? फेक, छन् युग फेक। ल हेर है त कुन चाहिँ भन्छ अब यो किताबको मूल्य। त्यसरी गर्दा हामीले जहिले पनि पहिला अङ्कलाई चाहिँ चिन्नु पऱ्यो, अनि मात्र तपाईँले एकदम राइट एन्सर मिलाउन सजिलो हुन्छ।
37번.
37मा
이 책은 15,000원입니다.
ल मान ओ छौन निमित्त कुन भयो भन्नुहोस्?
이 책은 15,000원입니다.
ल मान यसमा छ कि छैन? मान, मान त यो दुईटामा छ त छैन, सिधै मिलेन। मान फेरि ओ भनेको छ, मान त यहाँ पनि छ मान, यहाँ पनि मान, तर ओ भनेको कति हो त? 5। त्यसमा राइट एन्सर कति रहेछ? 1 नम्बर रहेछ। यो के भयो? मिलेन। ल यसरी हामीले यो पत्ता लगाउन सक्छौँ। नभए स्क्रिनसट गर्ने, एकदम राम्रो हेर्ने, भिडियोलाई दोहोऱ्याइतिर हेर्ने, बुझेन भने छोडिदिने कुरो भएन, के गर्नु पऱ्यो? भिडियोलाई दोहोऱ्याइतिर हेर्नु पऱ्यो। ल अब हेरौँ 38मा। 38मा छ थेवारुल थुतको वार्तालापलाई सुनेर, के अरे वार्तालापलाई सुनेर मानुन कसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। र वार्तालापलाई सुनेर मिल्ने कुरालाई छान्नुहोस्। एकले भन्छ थु सारामुन दुईजना मानिस चाहिँ छिगुम अहिले कफिरोल मासिको सुन्दा कफी पिउँदैछ रे। दुईजना मान्छे अहिले के गर्दैछन् रे? कफी पिइरहेको छन् भन्छ। दुईले भन्छ नामजानुन पुरुष चाहिँ खिम्ची चिकिरो शिक्षा सुविधा, पुरुषले चाहिँ खिम्ची चिके अर्डर गर्यो अथवा मगायो रे, अर्डर गर्यो, के अरे अर्डर गर्यो भन्छ। खिम्ची चिके मगायो रे रेस्टुरेन्टमा पुरुषले, कसले? पुरुषले। सुन्ने अब ल पुरुषले चाहिँ खिम्चीको रस के अरे अर्डर गर्यो भन्छ। यसले भन्छ थुसारामा दुईजना मान्छे चाहिँ दुईजना मान्छे गएर छ, त्यो मान्छे फिपिमफाप इन भुन भनेको फिपिमफाप दुई भाग, भुन भनेको भाग है। ल हामीले अस्ति मासु पनि भनेको थियो, भएर फिपिमबाप दुई भाग र दुई भाग चाहिँ के अरे अर्डर गर्यो भन्छ। शिक्षा सुन्ने भनेको के अरे पास्ट टेन्स हो, अर्डर गर्यो। दुईजना मान्छे के त तपाईँको मिक्स राइस के अरे अर्डर गर्यो भन्छ। यसले भन्छ दुईजना मान्छे चाहिँ थुसारा दुईजना मान्छे उम्सी खाउको भनेको खाना र मुल्दो भनेको पानी पनि अर्डर गर्यो भन्छ। के अरे अर्डर गर्यो भन्छ, अर्डर गर्यो भन्छ। दुईजना मान्छे चाहिँ के अरे खाना र के अरे पानी पनि अर्डर गर्यो भन्छ। सुन है त के भन्छ अब। ल मिल्ने कुरा छान्नु पऱ्यो, त्यही भएर दुईजना मान्छे अहिले कफी पिउँदैछ अरे। सुनौ अब के भन्छ,
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
सुनाऊ।
어서 오세요.
भनेको कृपया आउनुहोस् भन्यो। यो साउनीले भन्छ, कस्टमरले भन्छ? हो साउनीले भन्छ।
뭐 드시겠어요?
के खानु हुने हो हैन, म थुसीको छ के खानु हुने हो त भनेर सोध्छ।
저는 비빔밥 주세요.
ल पुरुषलाई के माग्यो? फिबिम्बाप खाने रे। पुरुष के खाने रे? फिबिम्बाप खाने भन्यो पुरुषले है। अब यहाँ चाहिँ पुरुषले खिम्ची अर्डर गर्यो भन्छ, तैपनि सुनौ हेरौँ।
저는 김치찌개 주세요.
ल पुरुषले चाहिँ फिबिम्बाप, केटीले चाहिँ के भन्यो फेरि? खिम्ची चिकी दिनुहोस् भने।
네, 알겠습니다.
हजुर बुझेँ।
물도 좀 주세요.
मुल्दो सोम्जुस्यो, पानी पनि कृपया दिनुहोस्। फेरि सुनौ।
어서 오세요.
कृपया आउनुहोस्।
뭐 드시겠어요?
के खानुहुने हो? अब यो दुईजना यसले भन्छ, दुईजना मान्छे कफी पिउँदैछ, पिउँदै हो त भर्खर त आइपुग्दैछन्, त्यही भएर आउनुहोस् के खानुहुने भनेपछि सिक्ताङको मान्छेले भनेको छ उहाँलाई।
저는 비빔밥 주세요.
ल यो बोल्ने मान्छेको त पुरुष हो, यो पुरुष चाहिँ के खाने रे? फिबिम्बाप खाने भन्छ। यसले चाहिँ पुरुषले चाहिँ खिम्चीको रस अर्डर गर्यो हो त, उसले फिबिम्बाप पो खाने भने त पुरुषले हो किन? ल फेरि सुनौ अब।
저는 김치찌개 주세요.
हो यो लेडिज हो, लेडिजले चाहिँ खिम्ची चिकेमा अर्डर गर्यो, यो त लेडिज हो त होइन, जेन्ट्स हो। जेन्ट्सले त्यो खिम्ची अर्डर गरेको छैन, जेन्ट्सले के हो त फिबिम्बाप मागेको थियो।
네, 알겠습니다.
물도 좀 주세요.
네 알겠습니다. हजुर बुझेँ। मुल्दो छम्जुस्यो, पानी पनि कृपया दिनुहोस्। अब यसले भन्छ दुईजना मान्छे फिबिम्बाप दुई भाग माग्यो हो त होइन, पुरुषले चाहिँ फिबिम्बाप माग्यो, केटाले, कसले रे? केटाले, पुरुषले फिबिम्बाप माग्यो हो, पुरुष भन्दैन भयो होला, पुरुषले फिबिम्बाप माग्यो हो। अनि लेडिजले फेरि के त खिम्ची चिकी माग्यो नि त लेडिजले त होइन, महिलाले। ल महिलाले के अरे तपाईँको के माग्यो त? खिम्ची चिकी मागेको थियो। अब त्यसो भए यसले चाहिँ फिबिम्बाप दुईवटा अर्डर गर्यो हो त होइन, त्यसो भए यो के भयो? मिलेन। अब चाहिँ यसो मिल्ने भयो, दुईजना मान्छे चाहिँ खाना र पानी पनि अर्डर गर्यो। खानेकुरा त खिम्ची चिकी पनि खानेकुरा हो, फिबिम्बाप पनि खानेकुरा हो नि त। पुरुषले चाहिँ फिबिम्बाप, लेडिजलाई खिम्ची चिकी भनेपछि खाना पनि अर्डर गर्यो, अनि पानी पनि दिनुहोस् भनेपछि राइट एन्सर कति हुन आयो? 4 हुन आयो। नभए तपाईँले भिडियो दोहोऱ्याइ तेह्राइ सुन्ने, राम्रो सुन्नुपर्छ है लिसनिङ चाहिँ। तपाईँको लिसनिङ बुझेन भने तपाईँको गयो भन्दा बुझ्दा हुन्छ, लिसनिङ त एकदमै बुझ्नुपर्ने हुन्छ है त। ल त्यसमा राइट एन्सर कति भयो अहिले चाहिँ? 7 चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। भिडियोलाई नभएको त फेरि पनि त रोल गरेर फेरि सुन्न पनि सकिन्छ, तर बुझ्नु चाहिँ पऱ्यो। तपाईँ नबुझिकन पढेर कामै छैन। मेन भनेको के भन्न खोजेको भाव बुझ्नु पऱ्यो है त। ल 39 सुन अब। युजिन सिनु अझै मुवासुल हेसुमिका, युजिनले हिजो के गर्यो? ल युजिनको कुरा छ है, फेरि अर्को मान्छे नै होला।
39번.
युजिनजीले
유수프 씨, 어제 뭘 했습니까?
पहिला युसुफको बारेमा सोध्दैछ, के अरे युसुफ सी। अब यहाँ त युजिनजीले हिजो के गर्यो भनेर सोध्दैछ, हामीले पत्ता लगाउँदा युजिनले गरेको युसुफले गरेको सोध्ने भन्नुहोस् त। हो युजिनले गरेको कुरा, युजिनले चाहिँ हिजो, युजिनजीले हिजो के गर्यो रे, हिजो के गर्यो भन्छ। अब यहाँ त पहिला त के युजिन अब युसुफ सी भन्दैछ त होइन, युसुफ सीको कुरा आयो। युसुफ सी भनेको युसुफ सी अझै हिजो मोल हेसयो के गर्नुभयो अरे, युसुफजीले चाहिँ हिजो के गर्यो भने होइन, युसुफले जे गर्यो भने हामीलाई मतलबै छैन नि। युसुफले गरेको पत्ता लगाउने कि हामीले युजिनले गरेको पत्ता लगाउने? जस्तो युजिनले गरेको पत्ता लगाउने त युसुफको त हामीलाई मतलब छैन। हामीले पत्ता लगाउनु पर्दा युजिनजीले के गर्यो भने चाहिँ पत्ता लगाउने हो, त्यही भएर सुनौ है त। अब युसुफले के गरेछ सुनौ। अब
마트에서 장을 봤습니다.
माथुएसा मार्टमा छाङ्गुल फसुम्दा ग्रोसरी आइटम किने रे। के किन्यो रे? मार्टमा ग्रोसरी आइटम किनेछ। यो युसुफले चाहिँ हो, तर हामीले त युसुफको मतलब छैन, हामीले के मतलब छ? युजिनले भन्ने कुरा मतलब छ।
그리고 친구를 만났습니다.
अनि साथीलाई भेटे। युसुफले गरेको कुरा हो नि त यो त, युसुफजीले गरेको कुरा हामीलाई मतलब छैन, हामीले मतलब के छ? युजिनजीले।
유진 씨는 뭘 했습니까?
हो अब चाहिँ कुरा आयो, युजिनजीले चाहिँ के गर्नुभयो त भनेपछि अब युजिनले भनेको कुरा मात्रै हामीले पत्ता लगाउनु छ।
저는 공원에서 운동했습니다.
ल युजिनले के गर्छ? 공원에서 पार्कमा 운동했습니다 भनेको व्यायाम गरे, एक्सर्साइज गरे रे। ल त्यही भएर हामीले मेन चाहिँ क्वेसन बुझ्नु पऱ्यो, के भन्न खोजेको क्वेसन बुझ्नु पऱ्यो।
유수프 씨, 어제 뭘 했습니까?
हो
마트에서 장을 봤습니다.
यसले मार्टमा के किने,
그리고 친구를 만났습니다.
दुईटै काम गरेछ उसले, युजिनले त, युसुफले।
유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
उसले त के त व्यायाम गरेको रहेछ। भनेपछि राइट एन्सर हामीले पत्ता लगाउने युजिनको भने हो नि त, युसुफको हामीले सोधेको छैन, त्यही भएर हामीले कुन चाहिँले को बारेमा सोधेको छ त्यो थाहा हुनु पऱ्यो।
40번.
युजिनले भनेको सोधेको छ कि युसुफले भनेको सुन्ने? युसुफजीले हिजो के गर्यो भन्दा दुइटै हुन्छ नि त, दुइटै एन्सर त हुँदैन फेरि है, एउटा मात्रै हुनुपर्छ। ल अब 40को के भन्छ हेरौँ। 40मा छ थेवारुल थुकको वार्तालापलाई सुनेर मानुन गसुल मिल्ने कुरालाई खोरेसेप्सियो छान्नुहोस् रे। ल वार्तालाप सुनेर मिल्ने कुरालाई छान्नुहोस् भन्छ। एकले भन्छ फुयाङसी भनेको फुयाङजी, त्यसो भए आमोनिन फुयाङजीको आमनी चाहिँ है नौको थेवा यी होला सायद, फुयाङजीको आमनी चाहिँ योरिरोल छाल हाम्निदा भनेको खाना राम्ररी पकाउनुहुन्छ अरे। फुयाङजीको आमाले चाहिँ खाना राम्ररी पकाउनुहुन्छ भन्छ। यहाँ चाहिँ फुयाङसी अमनी होइन, फुयाङजीको आमा चाहिँ छिगुम अहिले भेटनामे साम्निदा भेटनाममा बस्नुहुन्छ। अब फुयाङसीको आमा चाहिँ अहिले कहाँ बस्नुहुन्छ अरे? भेटनाममा बस्नुहुन्छ भन्छ। यसले फुयाङसीन फुयाङजी चाहिँ छिगुम अहिले भेटनाम सिक्ताङ छ भेटनामी रेस्टुरेन्टमा इलामनिदा काम गर्छ अरे। फुयाङजी चाहिँ अहिले भेटनामी रेस्टुरेन्टमा काम गर्छ भन्यो। यसले फुयाङसीन फुयाङजी चाहिँ छिगुम अहिले अबजी अगो बुबासँग खाच्ची साम्निदा सँगै बस्छ। ल सुन है त, ल बुकमै भएको कुरा छ, धेरै नै बुकमा भएको कुरा गाह्रो नठान्नु होला, गाह्रो नमानिकन गर्नु पर्यो।
푸엉 씨, 어머니께서 한국에 계세요?
फुवाङसी भनेर फुवाङलाई सोधेको, अमनिकेसा मम्मी चाहिँ हाङ्गुके खेसियो कोरियामा हुनुहुन्छ भनेर फुयाङलाई सोध्यो।
네, 같이 살아요.
네 भनेको हजुर, खाच्ची सारायो सँगै बस्छु भनेपछि फुवाङ चाहिँ के रहेछ मम्मीसँग कोरियामा सँगै बस्ने हुनुहुँदो रहेछ।
어머니께서는 한국에서 무슨 일을 하세요?
अमनिकेस는 मम्मीले चाहिँ 한국에서 कोरियामा मुसुन इरुल हासेयो के काम गर्नुहुन्छ? ल फुयाङको मम्मीको कुरा सोध्दैछ है, मम्मीले के काम गर्नुहुन्छ भन्छ।
베트남 식당에서 일하세요.
ल भेटनाम सिक्ताङेसा इरास्यो भेटनामी रेस्टुरेन्टमा के अरे काम गर्नुहुन्छ अरे। युसुफसीको ए फुयाङसीको मम्मी चाहिँ भेटनामी रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ।
어머니께서 요리를 잘하세요.
अमनिकेसा मम्मीले योरिरुल खाना चाहिँ छालास्यो राम्ररी बनाउनुहुन्छ। ल सुन्ने अब कुन चाहिँ मिल्छ सुन्ने अब।
푸엉 씨, 어머니께서 한국에 계세요?
फुयाङजी
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
ल हेर है त त्यसो भए अब ल एन्सर पत्ता लगाउनुहोस् के रहेछ। ल एकले भन्छ फुयाङजी आमनी योरिरो छालाम त फुयाङजीको आमाले चाहिँ खाना राम्ररी पकाउनुहुन्छ हो। भेटनामी रेस्टुरेन्ट मम्मीले खाना बनाउनुहुन्छ, मम्मी पनि कोरिया मसँग सँगै हुनुहुन्छ भनेर फुयाङले भनेको छ भने चाहिँ एन्सर चाहिँ कति रहेछ? एक रहेछ। तैपनि अरू नि पढ्नु पऱ्यो फेरि, यो मिल्यो भन्दैमा अरू नपढ्ने भन्ने कुरा भएन है। अब अर्को छ फुयाङसी आमनी फुयाङजीको आमा चाहिँ छिगुम अहिले भेटनामे साम्निदा भेटनाममा बस्नुहुन्छ अरे। फुयाङजीको आमा चाहिँ अहिले भेटनाममा हुनुहुन्छ कि कोरियामा हुनुहुन्छ भनेको थियो? हो कोरियामा खाच्ची सारायो भनेको थियो नि त, सँगै बस्नुहुन्छ, मम्मी चाहिँ कोरियामा सँगै हुनुहुन्छ भनेपछि त्यसले भन्छ फुयाङजीको आमा चाहिँ अहिले भेटनाममा बस्नुहुन्छ भनेपछि यो मिलेन। दुईमा भन्छ फुयाङसिनन फुयाङजी चाहिँ छिगुम अहिले भेटनाम सिक्ताङसा भेटनामी रेस्टुरेन्टमा इराम्निदा काम गर्छ। फुयाङ चाहिँ गर्छ कि फुयाङको आमा चाहिँ भेटनामी रेस्टुरेन्टमा काम गर्नुहुन्छ? फुयाङको आमा चाहिँ भेटनामी रेस्टुरेन्टमा काम गर्नुहुन्छ, त्यही भएर मिलेन। फुयाङले काम गरेको भने होइन, मम्मीले चाहिँ खाना राम्ररी बनाउँछ, भेटनामी रेस्टुरेन्टमा काम गर्नुहुन्छ भन्ने कुरा थियो। त्यही भएर हामीले फुयाङजी चाहिँ अहिले भेटनाममा बस्छ भनेपछि के अरे काम गर्छ, भेटनामी रेस्टुरेन्टमा काम गर्छ, मिलेन। अर्को फुयाङ सिनन फुयाङजी चाहिँ छिगुम अहिले अबजी अगो बुबासँग, यहाँ चाहिँ बुबासँग खाची साम्ने सँगै बस्छ, बुबासँग मम्मीसँग सँगै बस्छ भनेको थियो, मम्मीसँग, त्यही भएर राइट एन्सर 4को मिलेन। ल एन्सर कति रहेछ? 7 रहेछ। ल ल तपाईँले अब फेरि मैले अब यो कतिको अहिले हामीले चाहिँ 6:10 को भयो। अब हामी के गर्दा फेरि हामी 10 देखि 15 को पनि फेरि क्वेसन भोलि हामी फेरि सल्भ गर्छौँ। राम्ररी हेर्नु होला, दोहोऱ्याइतिर हेर्नु होला, नयाँ च्याप्टरको तपाईँलाई उति गाह्रो नहोला जस्तो मलाई लाग्छ। ल भन्दै ल आजको लागि बिदा चाहन्छु। हस् त तपाईँहरूले पनि के भिडियो लाइक गर्नु चाहिँ नभुल्नु होला र सब्सक्राइब पनि गर्न नभुल्नु होला र आफ्नो साथीभाइलाई पनि सेयर गरेर आफ्नो साथीहरूले पनि मद्दत गरिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। भन्दै आजको लागि बिदा चाहन्छु। हस् त धन्यवाद।